घाममा हिँडेपछि गोरी बनाउँछ।
सबसे गोरी मै रहेछु, हेर्न फेरि अहिले आज चुटेर मरेमा त जो चाहिँ कालो छ त्यसैको गोरो आइरहेको। कस्तो दामी देखा, यस्तो अगाडि गएर खिच्दा कस्तो दामी फोटो आउँछ यो पेन्टिङमा। ल आउन नानी, अब यहाँ ए अब मेरो बेबीलाई बेबी ग्लासमा। वाउ वाउ। यो चाहिँ सानो लागि लिएको मैले, यो चाहिँ पम्किन, अनि एउटा चाहिँ 399को, अनि यो चाहिँ मोटिभेसनल बोतल 299को, अनि यो छोरीलाई लागि लिएको होइन। अनि यो चाहिँ हेलो नमस्ते, welcome to our channel.
यो चप्पल मैले मलाई हिजो आउँदैछ साथी हात्ती गोडासम्म।
ब्याकग्राउन्डमा बोल्ने मान्छे डिस्टर्ब गर्दैछ। अनि अहिले चाहिँ हामी तिनजना दिदीबहिनी सपिङमा जाँदैछौँ। अनि है यहाँ आऊ, आउन समीक्षा। अनि तिनजना दिदीबहिनी जाँदैछौँ सपिङमा।
कहाँ जाँदैछौँ भन्दाखेरि हात्ती गौडासम्म हिँड्दै जाँदैछौँ।
अनि यिनीहरूलाई 20 मिनट हिँडाएर क्यालोरी बर्न गराएर अनि बल्ल गाडी चढाएर लैजाने हो। भन्न नमिल्ने, गाडी नै पाउँदैन यहाँनिर, त्यही भएर पैदल यात्रा गर्ने गाडी चढ्नलाई। अनि कहाँ कहाँ जान्छौँ, के के सपिङ गर्छौँ, भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ घरबाट। ए कता हो टिकटक? कसैको टिकटक चल्दैछ। ल्याउसँग त समात न, यहाँ रेकर्ड भइरहेछ उता। खै त चाबी नै छैन त।
कहाँ राखिस्?
टिकटकर।
त्यो गीत धेर आयो भने त हुन्छ।
कतै यहाँ भ्लगर छ नि, यता कतै टिकटकर छ नि।
त्यस्तो कोल्टी नपारिकन भन न।
दिदी चाहिँ यहाँ चाबी लाउँदै हुनुहुन्छ।
चाबी लाउँदै हुनुहुन्छ,
आन्टी चाहिँ यहाँ टिकटक बनाउँदै हुनुहुन्छ।
टिकटक पनि चार ठाउँ लाउनुपर्छ र त। हामी चाहिँ जाँदैछौँ। यता हेर है, यहाँ गोरी न गोरी पार्दैछ उसले।
गोरी छौँ त हामी, घाममा हिँडेपछि गोरी बनाउनु पर्छ।
सबसे गोरी मै रहेछु, हेर्न फेरि अहिले आज चुटेर मरेमा त जो चाहिँ कालो छ त्यसैको गोरो आइरहेको। ए हामी चाहिँ पैदल यात्रा गर्दैछौँ गाडी चढ्नलाई।
आधी घन्टा ठ्याक्कै लाग्छ हिँड्नलाई, फेरि
आधी घन्टा हिँड्नुपर्छ।
के लागेछ यहाँबाट त फोटो पनि सुट गर्न मिलेन हौ, भिडियो मात्रै मिल्यो।
आधी घन्टा ल्याङल्याङ्गै लाग्छ।
मिल्दैन होला यसमा।
पर्खाइमा
विजय सिरानी टिकट किनेर यात्रा गर्नु तपाईँको दायित्व हो अरे, पैसा तिरेपछि टिकट माग्न नबिर्सिनु होला।
पर्खाइमा बसिरहेको
अहिले चाहिँ हामी हात्तीघोडाबाट गाडी चढेर पनि यता आएर उत्रेर अनि असमतिर जाँदैछौँ। बाटोमा खिचेको हो यो चाहिँ।
कहाँ?
लुगा पसन्द
कस्तो लुगा,
मेरो नानीहरूको मात्रै
कस्तो छ नानीहरूको चाहिँ?
राम्रो छ, होलसेल जस्तो
यहाँ छन् हिरोनीहरू।
हामी कहाँ आएको छौँ?
हेलो, कहाँ छु?
पानी खान लाग्यो। के भन्छ र हन्डीको, हन्डी के अरेलाई होइन हौ, यो
मटका
मटका मटका
बट्का, मटकाको पानी चिसो हुन्छ नि त है।
मटका यहीबाट पुगिहाल्छ नि हामीलाई होइन?
जारको हो नि तर यो उयसमा।
साँच्चै भन्नुपर्दा काठमाडौँ आइकन पानी खाएको छुइनँ, काठमाडौँ आइकन पानी नै खाएको छुइनँ।
के भन्छौ?
यहाँ आइकन पानी खाएको छुइनँ भनेको के,
अनि हामीलाई पानी नै पिउदिनुहोस्।
अलिअलि त्यो एक गिलास खायो अनि सके चित्त अलिक। म मेरो छोरीले भने जस्तो मलाई पानी पनि चित्तै बुझ्दैन क्या यहाँको हाम्रो वहाँको जस्तो।
उयो पनि इन्जोय गरेर त मटका।
मेरो कस्तै कहिले खिच्न पाइँदैन कि खिच्ने मान्छेलाई खिच्दा भन्नु न फेरि।
मेरो पनि पेन्सिल हिँड्छ कि लाएर हिँड्नै सक्दैन, यस्तो टङ टक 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 लाएर हिँड्छु नि यार।
घुमेर। म त झन् कहिल्यै लाउँदिनँ, अग्लो भएर पनि होला। आफू
मैले किनेँ होइन रहर गरेर, त्यस्तै छ।
यो साइडतिर नआएको कति भएको थियो नि।
श्रमिकहरू हिँडेको हिँडै छन्।
कहाँ जाँदैछन्? हामी चाहिँ सपिङ गर्न मात्रै नभएर बसन्तपुर दरबार स्क्वायर पनि घुम्नको लागि आएको। अनि एकछिन घुम्छौँ अनि सपिङ गरेर फर्किन्छौँ।
एउटाले अस्ति के भन्दै थियो अरे, खै के टप ल्याइदियो भन्दै
ए भिडियो पो भयो। यता हेर तिमीहरू, उनीहरूको खिच, आफ्नो चाहिँ आउँदैन। कस्तो दामी देखा। अनि यहाँ केहीले छेलिएको थियो जस्तो लाग्छ पहिला, कि होइन माथि कि धेरै मारेर त्यस्तो लाग्यो मलाई। हामी जाँदैछौँ बसन्तपुरतिर, बसन्तपुर जाँदैछौँ। ओइ लड्ला है अड्केर
यहाँ ठोकेर क्वाक्क लड्नु अरे क्या।
नहेरी हिँड्यो भने त अनि लडिन्छ त, माथि माथि हिँड्छ।
अनि
काल भैरव।
शनिबार शनिबार जहिले आउँछ नि यो मन्दिर।
यो त जमानाको हो नि त। हुन पनि आनन्द। अहिले चाहिँ अझ बेलुकातिर आउनुपर्छ क्या, यता त ओभर रमाइलो हुन्छ। काल भैरवको हाम्रो मूर्ति। यहाँ चाहिँ त्यो फिल्महरूतिर ड्याङ ड्याङ बजाउँछ नि, के भन्छ हो त्यस्तो रहेछ। यहाँ जाँदैछन् दिदीबहिनीहरू। आइया झन्डै लडे। अहिले हामी आछौँ यो हनुमान ढोका। यिनीहरू चाहिँ यहाँ फोटोसुट गर्दैछन्, म चाहिँ भिडियो सुट गर्दैछु। अब म यहाँ परेवाहरू। यस्तो अगाडि खिच न, कस्तो राम्रो आउँछ। यस्तो अगाडि उभिएर खिच, कस्तो दामी फोटो आउँछ यो पेन्टिङले गर्दा। यो चाहिँ भित्तामा झुन्डाउने हो कि म्याग्नेट हो? Fridge magnet? ए होइन, भित्तामा। ए यो चाहिँ हो बसन्तपुर हनुमान ढोका।
यताबाट उज्यालो कताबाट आउँछ?
यता यता यता
यताबाट गएर त नै नै नै
उहाँ परबाट अघि कति राम्रो आएको थियो।
यताबाट जाँदा जाँदा होइन कि तपाईँ यता उभिनु होइन, अनि यताबाट चाहिँ उता जाने क्या।
यसरी जानु कि यताबाट आउनु?
म यहाँ शीतलमा बस्दै गर्छु ल, तिमीहरू खिचेर मलाई ओभर टाउको दुख्यो क्या।
ल ल
ए तँलाई भरे बनाइ बनाइ त म। यो चाहिँ हो कुमारी घर। यहाँनिर चाहिँ कुमारी निस्किने ठाउँ हो। त्यो माथिको येल्लो कलरकोबाट चाहिँ कुमारीले हेर्नुहुन्छ अरे। अब मैले चाहिँ देखाएको छैन अहिलेसम्म, हेरेको छैन। गर्मी छ, उपर घाम छ। यो हो Basantapur Durbar Square, world heritage place. यो चाहिँ कुमारी घर हो। हामी चाहिँ यहाँभित्र कुमारीको दर्शन गर्नलाई वेट गरिरहेछौँ। यहाँ सबैजना पर्खिरहनु भएको छ। यिनीहरू पनि यहाँ पर्खिरहेछन्, म पनि यहाँ छु। हेलो गाइस, हामी चाहिँ कुमारी घरमा यहाँ कुमारीको दर्शन गर्नलाई बसिरहेछौँ। यहाँ चाहिँ अहिले कुमारी एकछिन निस्किनुहुन्छ अरे, त्यही भएर वेट गरिरहेछौँ। अब भिडियो फोटोहरू खिच्न चाहिँ नपाइने रहेछ कुमारीको चाहिँ, तर यो बाहिर बस्ने घरहरूको चाहिँ पाउने रहेछ। त्यही भएर मैले यसरी क्याप्चर गर्दैछु।
मलाई पनि भाइरल बनाउनु भयो
यहाँ मेरो सेनाहरू मोबाइल चलाउँदै बसिरहेछन्।
मान्छे,
ल
मलाई पनि भाइरल बनाउनु भयो। तराको मान्छेहरू सबै यस्तो घरमा त गएर बसेको कस्तो रहेछ भन्छन् होला।
भाइरल भए त हुन्थ्यो नि। कुमारीको दर्शन गरेर निस्किँदैछौँ हामी। भाग्य मानिँदैछौँ अब दर्शन गर्न नि पाएँ। म यता खिच्दैछु, यहाँ थकित भएर बसिरहेछन् दुईजना।
पानी तेलमा लगाएको
टाउको दुखेर मरे।
अहिले जस्तै है
चिसो हावा त चिसै
बसन्तपुर दरबार स्क्वायर। आमामामा कस्तो दामी है।
हामी आएको
यो हो कुमारी गाउँ,
मारी गर्ल हाउस,
कुमारी घर।
माथि गर्ल हाउस किन खानु?
के निकालेको? हामीलाई पनि के के खानेकुरा बोक्दै होलिस् भनेको, आफू एक्लै खुसु खुसु खान्छेस्।
अब तिमीहरू खाँदैनौ, तिमीहरू नखाने मान्छे बाहुन बजेहरू हो तपाईँहरू त, पण्डित नआमा
त्यस्तो नगर न हौ। त चाहिँ कहाँको
बाहुन यहाँ
जिउ गल्न थाल्यो आँटा।
कस्तो मलाई यो मोबाइल आज धेरै जुम भएको जस्तो लागिरहेछ त। के गर्यो के गर्यो अरे क्या उसलाई।
हो, मलाई त्यस्तो लाग्यो।
यो चाहिँ भुइँचालोले। यता त बेलुका आउँदा मजा हुन्छ क्या, शीतल पनि हुन्छ। बसन्तपुर दरबार स्क्वायर।
मैले यहाँ कति अब त्यो
मैले चाहिँ यतातिर पहिला पहिला चाहिँ खिचेको कि, अब पछि पछि आउँदा बाइकमा आउँछौँ होइन, अनि यता रोकेर पार्किङ छैन उतातिर, अनि आउनै मान्नुहुन्न भिनाजु।
मेरो यहीँको यहाँ
एक दिन मलाई नानीहरू लिएर साँझ साँझतिर आउनु मन लागेको छ, मजाले घुमेर।
बाइक छँदैछ, शनिबार पारेर आउनु क्या, बुढोलाई लिएर आउनु,
शीतल हुन्छ नि साँझमा।
बाइक भएर के गर्नु, पार्किङै भेटिँदैन क्या यतातिर।
हो पनि हो।
नानीहरू पनि लिएर आउनु। अनि बरु एक ठाउँमा राख्नु, अलिक परे कतै राख्नु, अनि हिँड्दै हिँड्दै आउनु जाने, छोराछोरीहरूलाई पनि घुमाउनु।
अस्ति नै हामी 9 बजी राति त आएको, अब
म त यहाँ बसेको थिएँ भने त म त रात
त्यहाँसम्म।
पस्मिनाकै
यहीँभित्र हो। हामी चाहिँ यहाँ 99 सप छिर्न लागेको।
टाइम बहुत है अपने को।
तिमीहरूलाई पनि त्यस्तो भन्यो अस्ति नै, मलाई पनि भनेको थियो। मलाई उहाँ चाहिँ हामी चाहिँ बसन्तपुर 99 सप छिरेको थियौँ। अनि त्यहाँबाट यो यति चाहिँ सपिङ गऱ्यौँ, खासै केही छैन रहेछ सामानहरू। अनि त्यही पनि यसो एक दुईवटा आइटम किन्यौँ। अनि अहिले चाहिँ फर्किँदैछौँ। अहिले बसन्तपुर दरबार स्क्वायरमा हिँड्दैछौँ। अब यहाँदेखि पनि यता घुम्दै घुम्दै जाने हो, हेर्दै हेर्दै। कस्तो दामी हेर्न उसले बनाएको, कस्तो राम्रो कि। ओभर गर्मी छ, ठिक्क 12 बजिरहेछ अहिले। अनि घामले टाउको दुखिसक्यो। यहाँ दुईजना हिँड्दैछन्। हामी काल भैरवकोनिर आइपुग्न लाग्यौँ।
कहिले आउनु हो?
अस्ति नै। अहिले चाहिँ हामी काल भैरवकोनिर आइपुग्यौँ। यहाँदेखि जाँदैछौँ असनतिर, इन्द्रचोक। अहिले चाहिँ हामी धेरै गर्मी भएर लस्सी खाँदैछौँ। अनि यो चाहिँ पहिला इन्द्रचोकमा भएको लस्सी पसल हो। त्यहाँको चाहिँ सबै पसलहरू बालेनले हटाएपछि उहाँहरूले चाहिँ यता साइडमा सटर लिएर अर्को पसल सार्नु भएको छ। अनि त्यहीँनिर छिरेर हामी लस्सी खाँदैछौँ। अनि प्रायः जसो अब इन्द्रचोकतिर जाँदा चाहिँ पहिला पहिला पनि खाइरहेको, अनि एउटा मेमोरी पनि जुडेछ क्या। त्यही भएर जहिले त्यहाँ गएको बेलामा चाहिँ लस्सी चाहिँ खान मन लाग्छ मलाई चाहिँ। अनि अब मेरो साथीले पनि पहिला पहिला खान्थे अरे त्यहाँ आउँदा। अनि हामी त्यही भएर अब गर्मी पनि धेरै भइरहेको थियो, त्यही भएर सबैजना खाऊँ न त लस्सी नै भनेर अनि छिरे त्यहाँ पसलमा छिरेर लस्सी खाँदैछौँ।
जानु पऱ्यो नि त ट्याक्सीमा। 4:30 4:30 बजी आइपुग्ने होला।
बेहोसै भयो होला, यत्तिकै छ है।
हिँड्नै सकेको नि त।
काठमाडौँ पनि गर्मी हुन्छ भन्छ नि, यस्तै हो।
यो पो हो त, बन्द गरेछ त यो।
हँ? ए बन्द रहेछ त, वाटर एटिएममा वाटर खाइदिउँ भनेर त। के खोल्ने स्लाइड गर्ने हो कि के हो? हँ?
होला, जाऊँ न।
हेर त, स्लाइड गरेर हेर त। स्लाइड गर्ने जस्तै लाग्यो मलाई, हो रहेछ है। ल यहाँ चाहिँ हामी वाटर एटिएमको आज फर्स्ट टाइम उद्घाटन गर्दैछौँ।
ल्याउनु सिक्का।
सिक्का अब यहाँ कहाँ ए पख है म निकाल्छु, ल्याउ त यो यता पकड त, म देखाउँछु यो त।
उनीहरूले पानी
यहाँ हाल्ने हो।
ए अनि डस्टबिन चाहिँ छैन रहेछ, हेर न। सिक्का अघि
ढोका बन्द गरे होला, अहिले चल्दैन।
ए हो,
ए हो
बन्दै छ
ल।
अब हामी घर जान लाग्यौँ।
गाडी चढ्यो हाम्रो बुढा नीलकण्ठ यातायात। यो मेरो कति बटरिएको के अरे ए पानी खान नपाएर प्याक प्याक भयौँ, त्यहाँ छिरेको बन्द रहेछ। वाटर एटिएममा खाने जुर्या छैन रहेछ हामीलाई आज है।
गर्मीमा है
मैले चाहिँ कतिचोटि खाइसकेँ।
अँ
लस्सी खाएर झन् मुख प्याक प्याक भएन रहेछ नि।
त्यही त, अनि त्यहाँ मलाई पानी हालेर घोलेर खानु मन लागेको थियो क्या, मही जस्तो।
अलि यता हेर्दा सुज त, तेरो मेरो राम्रो देख्यो त हौ, के अरे फोटो खिचौँ भनेको।
म मान्छे राम्रो
अलि यता तन्किन हौ, सँगै खिचे जस्तो
लु भयो।
भयो। ल यहाँ चाहिँ मेरी भदैनी, म फुपू, फुपूको मितिनी, फुपूको मितिनी।
जिन्दगी
अहिले चाहिँ हामी यहाँ महाराजगञ्जमा साथीको काम थियो र यहाँ उत्रेको थियौँ। अनि यहाँ के अरे गर्मीले गर्दाखेरि चिसो खानुको लागि होटलमा पस्किरहेको छौँ। तेरो बाहिरै आयो त त्यो,
झर्ला नि।
त्यसलाई छिरा न भित्र।
गर्दैन।
अनि थिएन त पहिला बाहिर, जबरजस्ती घुर्छ हरायो भने फेरि छुइपाछ है। मेरो त हेर्न यस्तो यस्तो उडेर
गर्मी
धन्न गाडी पाइयो। बाटोमा उभिँदा उभिँदा बेहाल भएको थियो है।
धन्न
एकछिन मुवा पुग्न निकै थियो नि, तल भर्खर यहाँ भाटभटेनी आउनु, त्यहाँबाट उता क्रस गरेर उहाँ पर
मलाई त त्यही भएर होला नि उहाँ बरु उभियौँ भनेको थिएँ क्या, एकछिन पाउँछ ढिलो आउँछ
पैदल यात्रा हुँदैछ हाम्रो चाहिँ हात्तीगौडामा उत्रेर। अनि प्याक प्याक भएर हिँड्दैछौँ, एक एकवटा पोका बोकेर।
एक एकवटा पोका बोकेर यसको घर आउनलाई मलाई यस्तो पिर पारिन्छ कि हिँड्नै नसक्ने भइसक्यो, मेरो खुट्टामा ठेला उठिसक्यो।
खोइ अगाडिबाट देखाउँ यिनीहरूलाई। ए हालत पत्ला घाम कति डिग्री होला हौ आज त?
मलाई त हिँडेको हिँडाइ पारेर कहिले नहिँड्ने मान्छे बिचरा म।
पुरा ओइ म जस्तै स्लिम भनेर पठाइदिन्छ अरे, म जस्तै क्या।
एक महिना बस्यो भने ल स्लिम हुने रहेछ ल, होइन?
कहिले बाटो हिँड्नु म भने।
यही बाटो हिँडेको हिँडेको झन् अझ म पुग्नु के गर्नु आँटेको अन्त?
अब चाहिँ हामी घर आएर यहाँ के अरे यो म्याङ्गो सेक
यस
पिउन लाग्या खै।
गर्मी भएर
चियर्स अरे, आऊ न नानी। अब यहाँ ए अब मेरो बेबीलाई बेबी ग्लासमा, वाउ वाउ कस्तो दामी क्या।
वाउ ऊ हाल्दैछु हाल्दैछु,
आऊ तिमी पनि।
मिठो मिठो भएछ।
कस्तो भएछ?
उयो हाले चिनी हाल्छ क्या, मैले गुलियो हुन्छ भनेर
ल ल गुलियै छ, ठिकै छ क्या, चिनी खाएको पनि राम्रो होइन।
नानी आइस नहाले न खल्लो हुन्छ,
अबे दुईजनालाई नै बेबी ग्लास, वाउ वाउ
बेबी हो नि त नि, होइन?
खाऊ ल ल ल ल, कहिलेकाहीँ त्यस्तै हो।
कहाँ लडाएको?
हालिदिउँ दिदी।
तिमी आऊ न, तिमी लिएर आऊ न, यहीँ छ क्या, पर्दैन त्यहीँ राख, भिनाजुलाई राखिदियो।
पज गर्नु न एकछिन। चिनी किन हाल्नु?
के अरे म्याङ्गो सेक होइन यो बनाउने मान्छे चाहिँ यहाँ छिन्। ल आफै खाऊ अब कस्तो छ भनेर।
चिनी चाहिँ हाल, चिनी हाल्नु पर्ने रहेछ नि।
होइन ठिक छ, चिनी बिना खानुलाई त होइन, गुलियो खानुको लागि चाहिँ अलिकति हाल्दा हुन्थ्यो।
अहिले के छ कि?
यहाँ चाहिँ म खाँदैछु, यहाँ हेर्न, यहाँ ल ल ल,
दिदी चिनी कहाँ छ?
चिनी त्यहाँ माथि उतापट्टि ड्रयरमा।
उहाँ चाहिँ खाँदै हुनुहुन्छ, गर्मीले भर्खर आएर यहाँ सपिङ गरेको अगाडि यहाँ राखिरहनु भएको छ, अनबक्सिङ गर्ने अरे, सपिङ के के गरेँ भनेर। हस्, यहाँ छोरी पनि हेर्नुहुन्छ अरे।
कसलाई हालिदिनु चिनी? आऊ दिइहाल्ने। चिनी हालेपछि दामी हुन्थ्यो क्या।
भएन हाल्ने, अब पग्लिन टाइम लाग्छ नि त, अहिले काट्दैछु यो त, काट अहिले। ल आज चाहिँ हामीले के के सपिङ गऱ्यौँ भनेर चाहिँ म देखाउन गइरहेको छु। अनि आज चाहिँ हामी न्यु रोडतिर अनि 99 सप गएको थियौँ। साइडको कपाल कस्तो भएको छ, अनि त्यो हटाउन उता छेलिन्छ, डिस्टर्ब भएको छैन। यो चाहिँ हामीले न्यु रोडमा किनेको ब्याग। मेरो चाहिँ ब्याग थोत्रे भइरहेको थियो, त्यही भएर आज चाहिँ ब्याग फेरिदिउँ, नहलाउनु न त, ब्याग फेरिदिउँ भनेर यो ब्याग किनेको है, ब्ल्याक कलरमा। अनि यो चाहिँ साइडमा बोक्न पनि मिल्छ। ल यहाँ ल्याउ न एकछिन यता, ल यो साइड लान।
लिउ लिउ लिउ।
अनि यो सबै सामान चाहिँ हामीले 99मा किनेको, म र मेरो साथीले, उसले पनि उता लानुको लागि, अनि मैले लिएको। भन एकछिन
यो हजुरले यो लिनुभएको तपाईँले?
एकछिन पज गर, ए के अरे। अनि यो चाहिँ हो डाइनिङ टेबल क्लथ। अनि यसो चाहिँ कस्तो छ, यो चाहिँ हेर्नै नपाइकन किनेको, कस्तो छ थाहा भएन। यसरी भएको त हेर्न दिनु पर्ने नि है, हेर्नै नपाई किनेको। अब यहीँनिर चाहिँ हेर्दैछौँ, कपडा हो भन्दा पनि प्लास्टिक हो भन्थे, तर यसो हेर्दा कपडा जस्तो क्या नि, छोटो छ कि जस्तो पो लाग्यो मलाई त। ए लामै रहेछ त ल। यो चाहिँ यस्तो रहेछ,
एक ठाउँमा त खाने
तर पातलो पातलो रहेछ।
लामो छ।
त्यति मात्रै हो?
होइन डबल यता कता गयो, डबल रहेछ,
ए
मलाई
डबल चाहिँ यस्तो रहेछ। ल भयो, अब यहाँभन्दा के गर्नु है, लामै रहेछ, छोटो छ कि जस्तो लागेको थियो।
त्यही त।
अनि अर्को चाहिँ छ, ए यो चाहिँ प्राइस पनि भनिदिउँ न होइन, यो चाहिँ 199 है होइन। अनि यो छ ब्रस, यो बच्चादेखि ठुलो मान्छे सबैले गर्न मिल्ने। अनि यसको चाहिँ यो ऊ पनि एकदम स्मुथ खालके छ। यो चाहिँ मैले पहिला पनि युज गरेको छु। यो 99मा यति 5वटा ब्रस हो। अनि यो 99को दुईवटा पख न। यो चाहिँ हो कुसन कभर 99 पर पिस।
कस्तो राम्रो छ यो।
अनि यस्तो यस्तो प्याटर्नको लिएको छु। उल्टो भयो कि कस्तो भयो, छोड न, नगर न एकछिन।
सानो।
यस्तो एउटा छ। यो चाहिँ साई साइनाको लागि ल्याइदिएको मैले। यो चाहिँ पम्किन। अनि एउटा चाहिँ ट्रे 99को। अनि यो चाहिँ मोटिभेसनल बोतल 299को।
त्यो चाहिँ मोटिभेसनल
यो चाहिँ मेरो साथीले छोरीको लागि लिइदिएको होइन। अनि यो चाहिँ कलर पेन्टिङ हो, यो 150 है, 150को यो पनि 99मै लिएको हो। अनि यो चाहिँ 99मा 2 पिस वाइप्स हो।
वाइप्स,
199मा किनेको हो, 150 होइन।
99मा, यो 99 हो र 150 लेखाएको थियो नि।
99 हो।
ए 99 नै रहेछ यो पनि, म त 150 जस्तो लाग्यो।
मम्मी, यो कसको हो?
दिदीको।
यो दिदीलाई लगिदिनु भएको आन्टीले। अनि यो चाहिँ 99को एक प्याकेट, यो ठुलो खालके।
one piece
अनि यो पनि 99को वाटर कलर मेरो साइनालाई। अनि यो पनि 99मा अर्को सायरालाई। त्यो अस्तिको सकेपछि युज गर्ने नि फेरि।
तर यो घरमा नि गएर कहिले गर्छु ल।
यो चाहिँ 99मा 2 पिस कटनको मोजा। अनि यो चाहिँ के भन्नु यसलाई, क्रप टप भन्नु कि इनर भन्नु कि के भन्नु है, यस्तो स्टाइलको छ।
top,
यो पनि 99मा 2 पिस सायरा र साइनालाई।
यो कसको राम्रो?
यो चाहिँ गर्मीमा शीतल खालके रहेछ, त्यही भएर लिइदिएको।
क्यामी टप।
अनि कता गयो, सक्यो।
अब सक्यो सक्यो।
अनि अब खासै सामानहरू पनि थिएन होइन, हामीलाई चाहिएको खालको सामानहरू थिएन, त्यही भएर किनेनौँ। अनि अब त्यही त भर्खर झारेर उ गर्दै थियो।
सामानहरू पनि बल्ल झारेर थियो नि त।
अनि यो चाहिँ अरू फाल्टु सामानहरू चाहिँ अलिअलि लियौँ, हामीलाई जे चाहिएको थियो त्यो चाहिँ खासै पाएन, त्यही भएर त्यति साह्रो सपिङ चाहिँ गरेको छुइनौँ। अनि त्यतिकै घुम्दै घुम्दै आयौँ। आजलाई चाहिँ यति नै।
बाख्रामा।
Bye bye, see you on next video.
See you next vlog.
Bye गरिदिउँ सबैजना।
Bye.